सहयोग गर्नुहोस्। आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो खोटाङ जिल्ला डिसिएस आज पञ्जीकरण बस्ने श्री हर्कलालको दुवै मृगौलाले काम गर्न नसक्ने अवस्थामा रहेकोले र यस परिवारको आर्थिक स्थिति निकै कमजोर भएको हुनाले उनको उपचार गर्न
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, डाक्टर केसीलाई जुस पिलाएर अनसन तोडाउने नथुनिया मोची अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
म हाम्रो घर त जिल्ला सिरा भयो, सखुवा ननकारकट्टी गाविस भयो। मेरो वडा नम्बर 2 सोठियन भयो। मेरो नाउँ नौथिनी मोची भयो। हामी यता काठमाडौँमा त फुटपाथमा पहिले काम गरिरहेको थियो। अहिले 2-3 वर्षदेखि हामी यो किचिङ गेट पर हजुरहरूको जुत्ताको सेवा तेवा हामी गरिरहेको छु। हाम्रो अलि छोराछोरीलाई बच्चाहरूलाई त्यहाँबाट अलि भात खानालाई समय हाम्रो पुगिरहेछ हजुर।
कतिजना हुनुहुन्छ तपाईँको छोराछोरी?
हाम्रो छोरा, मेरो छोरा त अहिले दुईवटा थियो र दुईवटा थियो, दुईवटामा के भन्नु अब 14 वर्षको छोरा थियो, 7-8 क्लासमा पढिरहेको थियो। यो छोराले बितिसकेको छ, एउटा छोरा मात्रै छ। अहिले छोरालाई पनि बिहा गरिसकेको छु। छोरालाई बच्चा बुच्ची एउटा छोरी र छोरा
कति वर्षको उमेरमा तपाईँको छोरा बित्नु भएको?
14 वर्षमा।
के भएको थियो उहाँलाई?
अब के भएको थियो त्यति त मैले बुझ्न सकेन। हौ सोधी पछि इन्डियामा बिरामी भएर इन्डिया गयो लिएर, इन्डियामा गयो, इन्डियामा थाहा भएन रे, 5 लाख रुपियाँ पनि खर्च भइसक्यो, लेकिन छोरा पनि बाँचेन, 5 लाख रुपियाँ पनि भइसक्यो होइन। अब के गर्नु, त्यही जुत्ता सिलाएर आफ्नो आफ्नो बच्चा बुच्चीलाई बच्चाहरूलाई खियाइरहेको छु होइन। अब के गर्नु, काम त त्यति हो हजुर। अब के गर्नु
अनि तपाईँले डाक्टर साहबलाई जुस पिलाएर अनसन तोडाउनु भयो नि, उहाँ के माग राखेर अनसन बस्नु भएको थियो थाहा थियो तपाईँलाई?
हजुर। त्यति त मलाई थाहा थिएन, त्यति त थाहा थिएन, अहिले भर्खर थाहा भयो हजुरले। म यता आयो जुस खिलाउन आएको म अति।
डाक्टर साहबलाई चिन्नुहुन्छ तपाईँ?
पहिले त चिनेको थिएन। यो 3 वर्षदेखि गोविन्द केसीको नाउँ मैले सुनिरहेको थियो। मैले बाटोमा यताउति गरिरहेको थिइनँ, त मैले मान्छेले चिनाइदियो, त भएर मैले चिनिसकेको छु हजुरले। हजुर हजुर, मलाई धेरै मनपर्छ हजुर।
कस्तो लाग्छ डाक्टर साहब तपाईँलाई? डाक्टर साहब कस्तो लाग्छ तपाईँ? किन नि
यो कति किन र जनताको हकमा सुनिरहेको छु, राम्रो काम गर्छ अरे यस्तो, त्यही भएर मलाई धेरै मनपर्छ कि हजुर।
उहाँले गर्ने राम्रो काम गर्नुहुन्छ भन्ने धेरै जनताले भनेको सुन्नुभयो। के के काम गर्नुभएको छ राम्रो त्यस्तो थाहा छ तपाईँलाई?
त्यति त मलाई थाहा छैन, म त जुत्ता काम गरेर चाहिँ आफ्नो मजदुरी हो, यो ठुलो ठुलो सर छ होइन, त्यति म यति पहुँचेको मान्छे त्यति छैन होइन। अब सुनिरहेको छु राम्रो काम गर्छ जनताको हकमा, बिरामीको हकमा होइन। यो के भन्छ अरे सबै बिरामीको रुममा के भन्छ हेर्छ, एकचोटिको सबै रुममा जाइरहेछ, हेरिरहेछ, राम्रो काम गरिरहेछ, त्यति म सुनिरहेको छु।
तपाईँलाई कस्तो लागेको छ अहिले उहाँलाई जुस पिलाएर अनसन तोडाउन पाउँदाखेरि, त्यो अवसर जुट्दाखेरि?
मलाई धेरै राम्रो लाग्यो हजुर।
किन नि
होइन, किन त राम्रो मान्छेले राम्रो भन्नुपर्छ नि हजुर। राम्रो धेरै मलाई राम्रो लाग्यो कि हजुर, त्यो भएर के गर्नु, त्यति हो।
तपाईँ यो टिचिङको गेटमा जुत्तामा पोलिस लगाउने, जुत्ता सिलाउने काम गर्नुहुन्छ, कति बजे आउनुहुन्छ बिहान?
हजुर हजुर, म बिहान 7 बजे यता आउँछु। आफ्नो बिहान 5 बजे खानाताना बनाएर, म त एक्लै कोठामा बस्छु, बिहान खानाताना बनाएर आउँछु यता 7 बज्छ होइन। 7 बजे आफ्नो दोकान तोकान यताउति गर्छु, पसल लाग्छु, बेसी बस्छु, काम हुन्छ होइन। अब एकैचोटि फेरि 5 बजे 5:30 बजेतिर आफ्नो कोठा लाग्छु, यताउता काम गर्नु, फेरि खानाताना बनाएर आफ्नो खाएर यता फेरि आराम गर्छु, त्यति मात्र छ हजुर।
हस्, यहाँलाई धन्यवाद।
ल ल हजुर ल।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो खोटाङ जिल्ला डिसिएस हाल पञ्जीकरण बस्ने श्री हर्कलालको दुवै मृगौलाले काम गर्न नसक्ने अवस्थामा रहेकोले र यस परिवारको आर्थिक स्थिति पनि निकै कमजोर भएको हुनाले उनको उपचार गर्न कठिनाई भएको छ। हजुरहरूले सकेको सहयोग गरी उनको ज्यान बचाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। सेवा नै हाम्रो धर्म हो, सेवा नै हाम्रो।
सहयोग नै सबैभन्दा ठुलो धर्म हो। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो खोटाङ जिल्ला मिर्गौलाले काम गर्न नसकेको अवस्थामा रहेकोले र यस परिवारको आर्थिक स्थिति पनि निकै कमजोर भएको हुनाले उनको उपचार गर्न कठिनाई भएको छ।
त्यो अहिले अपना पैसा
हजुरहरूले सकेको सहयोग गरी उनको ज्यान बचाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल
सहयोग नै सबैभन्दा ठुलो धर्म हो। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
ओकरे काम गर्नु।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो खोटाङ जिल्ला दिक्तेल घर भई हाल मन्डी मैदान बस्ने श्री हर्कलालको दुवै मृगौलाले काम गर्न नसक्ने अवस्थामा रहेकोले र यस परिवारको आर्थिक स्थिति पनि निकै कमजोर भएको हुनाले उनको उपचार गर्न कठिनाई भएको छ। हजुरहरूले सकेको सहयोग गरी उनको ज्यान बचाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, आज हामीले डाक्टर केसीलाई जुस पिलाएर अनसन तोडाउनु भएका नथुनिया मोचीसँग कुराकानी गऱ्यौँ। उहाँ सिरहाबाट आएर यहाँ जुत्ता सिलाउने र जुत्तामा पोलिस लगाउने काम गर्दै आउनुभएको छ। टिचिङ अस्पतालको गेटैमा उहाँले सानो व्यवसाय गर्नुहुन्छ। उहाँको हातबाट आज डाक्टर केसीले अनसन तोड्नु भएको छ। उहाँसँग थोरै कुराकानी गरियो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।